नमस्कार, मेरो नाम सुधीर मुखिया। सायद कतिपयले चिन्नुहुन्छ होला, त्रिवेणी क्याम्पिङ एन्ड वेलफेयर एसोसिएसनको एउटा सदस्य पनि हो। र आज म यहाँ टिस्टा संरक्षण मञ्चमा किन यहाँ हामी जोडेको छौँ त्रिवेणी क्याम्पिङ एन्ड वेलफेयर एसोसिएसन भन्दाखेरि, अब एउटा त टिस्टाको सुरक्षाको सवाल, अर्को यो क्षतिपूर्ति विषयहरू लिएर एउटा न्यायोचित कार्य हुनुपर्ने जुन चाहिँ एउटा पहल विषयमा हामीले पनि एउटा बल पुर्याउनको निम्ति यहाँ हामी सामेल भएका हौँ। र तपाईँहरूलाई है मिडिया मार्फत एउटा कुरा अवगत गराउन चाहन्छु। अब दार्जिलिङ विशेष गरेर है पहाड is famous for three T है, तिनवटा टीले एउटा फेमस भएको सबैलाई याद छ, टिम्बर, टुरिज्म होइन, टी है। र त्यसरी टुरिज्म, अब यो त्रिवेणी चाहिँ एउटा टुरिज्म हब थियो जसले चाहिँ अब यो दार्जिलिङको एउटा शिर उच्च गरिरहेको थियो एउटा होइन, दार्जिलिङको एउटा नाम धेरै चर्चामा ल्याएको थियो। अब यस दार्जिलिङ त्रिवेणीले गर्दा नै दार्जिलिङतिर पनि धेरै अब टुरिज्महरूको आगमन बढेको सबैलाई यो विदितै छ। र यो टुरिज्म अब जुन चाहिँ हामी क्याम्पिङ दोकान त्यहाँनिर व्यवसायहरू गर्ने जति पनि यहाँ वरिपरिका है लोकल स्थानीय मानिसहरू थिए, उहाँहरूले एउटा जिटिएबाट एकदमै एउटा औपचारिक रूपमा यो कार्य गरेको थियो। त्यहाँ बिजुली पनि त्यहाँनिर जडित भइसकेको थियो, रेभेन्यूहरू तिर्दै थियो, यहाँ डकुमेन्ट्सहरू सबै छ हाम्रोमा है। त्यसरी नै यो बाढ पश्चात चाहिँ हामीले पनि त्रिवेणी क्याम्पिङ एन्ड वेलफेयर एसोसिएसनबाट जिटिएलाई बाढ विषयमा अब हामीलाई पनि सर्वे गरेर यहाँबाट हामीलाई क्षतिपूर्ति दिलाएको हुनुपर्छ भन्ने माग गरेका थियौँ। त्यस फलस्वरूप 15 डिसेम्बर 2023 एउटा उहाँहरूले अर्डर निकालिदिनु भएको थियो, त्रिवेणीमा पनि एउटा कम्पेन्सेसनको रिएसेसमेन्ट भएको हुनुपर्छ, सर्वे भएको हुनुपर्छ भनेर। त्यस पश्चात त्यहाँ सर्वे पनि भएको थियो, सर्वे टिम पनि आएको थियो। त्यतिखेर हाम्रो प्रेसिडेन्ट आशिष थापाज्यू, सन्जोग गुप्त लगायत अरू सदस्यहरू पनि त्यहाँ थिए त्यस टिमसँग, सर्वे टिमसँग। तर त्यो सर्वे भए पश्चात पनि जुन चाहिँ आज हामी देख्दैछौँ सार्वजनिक भएर आएको यो लिस्ट आउट जुन चाहिँ कम्पेन्सेसन लिस्टमा त्रिवेणीको नाम किन छुट्यो, ठुलो एउटा प्रश्न छ। किनभने यो त डिपार्टमेन्टली अलरेडी रेकग्नाइज भएको, उहाँहरूलाई अवगत भएको कुरो हो। त्रिवेणीलाई त सबैले चिनेको कुरै हो। त्यहाँनिर यहाँ वरिपरिको धेरैजनाले अब जीविका त्यहाँबाट इन्कम गरेर घरहरू चलाउँथे, यो लाइभलीहुडको एउटा ठुलो आधार पनि थियो। त्यसरी नै त्रिवेणी त अब सबैलाई याद छ, एउटा धार्मिक धरोहर पनि हो। र त्यस्तो स्थानलाई आज किन यो अवहेलना भइरहेको छ, छुटिरहेको छ? त्यहाँनिर धेरैजनाले अब एउटा आफ्नो रोजीरोटी है, इन्कम जसले गर्दा पलायन हुनुबाट धेरै कम भइरहेको थियो। तर आज त्यहाँनिर जो त्यहाँ जोडिएर काम गर्नेहरू त आज अलपत्र परेका छन्, कतिजना त पलायन भएर विदेशतिर पनि लागिसकेको छ। यो त एउटा ठुलो विडम्बना हो। र हाम्रो यदि जिटिए भनेको त गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसन, जिटिएको त एउटा ठुलो दायित्व बन्छ कि हाम्रो यहाँ स्थानीयहरूलाई रोजगारको सुयोग अवसरहरू प्रदान गरेर यहीँनिर उहाँहरूले राम्रो जीविका चलायो भने त हाम्रो एउटा जुन चाहिँ जब पढेको होइन, जति पनि शिक्षितहरू भयो, जति पनि अब रिसोर्सहरूलाई चाहिँ यहीँ हामीले युटिलाइज गर्नु सक्यो भने हाम्रो इन्कम, हाम्रो जिटिएको इन्कम बढेर जान्छ।
तपाईँ बोल्नुहुने कि तपाईँ बोल्नुहुने कि सन्जय बोल्नु?
तर आज हामीले एउटा ठुलो दुःखको अब यहाँ कुरा तपाईँहरूको सामु है साझा गर्नु परिरहेको छ। हाम्रो कसैको पनि त्यहाँ लिस्ट आउट भएको छैन, नाम उजागर भएको छैन र कति पाउने हो पाउने होइन केही खुलासै भएको छैन आज। र
जिटिएलाई तपाईँहरूले रेभेन्यू दिनुहुन्थ्यो, कसरी दिनुहुन्थ्यो त्यो रेभेन्यू चाहिँ?
हजुर हामीले बुझाएको रेभेन्यू तपाईँको अब त्यहाँ टेन्ट वाइज जुन चाहिँ जिटिएको एउटा सर्कुलर थियो त्यो मुताबिक हामीले अब जुन चाहिँ दिँदै थियो, जसले गर्दा चाहिँ हामी अब औपचारिकै भन्छौँ यसलाई, इयरली थियो हाम्रो।
इयरली या मन्थली कसरी दिनुहुन्थ्यो? कसरी दिनुहुन्थ्यो एउटा एजेन्सीले?
हजुर होइन, त्यहाँनिर चाहिँ अब एसोसिएसन मिलाएर उहाँहरूले एउटा क्राइटेरिया इस्टाब्लिस गरेको थियो, जस्तै एउटा टेन्टको त्यो यहाँ अहिले पुरै डिस्क्लोज गर्नु त मिल्दैन, तर अब किन भन्दा चाहिँ त्यो चाहिँ लिगल थियो। मैले भन्नु खोजेको
लमसममा पनि इयरली कति जान्थ्यो भनेर नि रेभेन्यू चाहिँ?
68 एप्रोक्सिमेटली 60 एबभै जान्थ्यो, 68 70 हजुर थाउजन्ड्सहरू चाहिँ अब त्यहाँबाट बुझाइन्थ्यो क्याम्पिङ।
थाउजन्ड, 60देखि 1 लाख बिचको पैसा चाहिँ जिटिएमा जान्थ्यो।
हजुर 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 जान्थ्यो।
त्यो रेभेन्यू जिटिएले कलेक्ट गरिसकेपछि जिटिएले के दियो तपाईँहरूलाई?
अब त्यही त अहिले तपाईँहरूले हेर्नुहोस् न त्यो के दियो होइन, तर अब जिटिएको एउटा
त्यति बेला पनि के दिन्थ्यो? सञ्चालन हुँदै गर्दा पनि के दिन्थ्यो?
अब त्यतिखेर अब एक्ज्याक्ट चाहिँ अब मैले अब भन्नु अब कतिवटा त्यहाँ सानोतिनो उयो चाहिँ भयो, अब जस्तै फुटपाथहरू कतिवटा चाहिँ अब जिटिएले दियो भनौँ न, पञ्चायत जस्तो ब्लक मार्फत भए तापनि अलिअलि त्यहाँ कतिवटा चाहिँ दिएको, अब नदिएको भन्दिनँ। तर आज चाहिँ जुन चाहिँ एउटा तपाईँहरूले देखिरहनु भएको छ नि त, एकदमै नोटिसमै आएको छैन नि त त्रिवेणीलाई त। एउटा उहाँले एउटा कुनै पनि स्टेटमेन्ट मैले भनेको सुनेको छुइनँ नि त। टिस्टाको जुन चाहिँ टिस्टाको बाढ पीडित त त्रिवेणी पनि हो नि त, किनभने त्रिवेणी पनि त टिस्टाकै तट एरियामै पर्छ भनेपछि त अन्त टिस्टाले एफेक्टेड एरिया हो नि त त्रिवेणी पनि। तर आज किन चाहिँ त्यो उहाँहरूले चाहिँ why they are not recognizing that Triveni is होइन affected by Teesta flash flood, त्यो चाहिँ एउटा ठुलो प्रश्न छ नि त उहाँहरूलाई त। यो चाहिँ अब एकदमै अवहेलना गरेको भन्छु म चाहिँ। र यस्तो प्रकारले काम गर्यो भने चाहिँ है, अब जस्तै डिसास्टर म्यानेजमेन्ट टिम थियो, हामीले पनि उहाँहरूलाई भनेकै हो, अपिल गरेको। अब त्यस्तो अपिल गरेर नोटिस गर्दा पनि उहाँहरूले चाहिँ अब केही त्यहाँ अन्डरटेक नगर्नु चाहिँ के कारण छ? उहाँहरूले यदि केही कारण छ भने खुलासा गरेको हुनु पऱ्यो नि त। यो कन्डिसनले गर्दा चाहिँ दिएकै हो नि त।
किनभने रेभिन्यू त तपाईँहरूले दिँदै हुँदैछ नि त, तपाईँहरूले रेभिन्यू चाहिँ खाने तपाईँहरूलाई आपत समस्या पर्दा चाहिँ तपाईँहरूमाथि नबोल्ने।
हजुर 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 हजुर। फेरि अब एउटा टुरिज्म डिपार्टमेन्ट पनि त छ नि त जिटिएको। टुरिज्म डिपार्टमेन्ट, टुरिज्म त के को लागि टुरिज्म आज छ भन्दा त त्यही रोजगारहरू, यहाँको इन्कम सोर्स बढाउनु, त्यो पनि एउटा एसेट हो नि त जिटिएको। यदि त्यो एसेटलाई नै आज निकै अब ढलफल हुँदैछ भने त त्यहाँ पनि कस्तो पाराले चाहिँ अब त्यसलाई चाहिँ चलाउनु पर्ने, कसरी त्यसलाई बचाएर राख्नुपर्ने त जिटिएको पनि एउटा त्यो धर्म हो नि त। र अब त्यसमा कतिजनाको चाहिँ अब घर चल्दै थियो, त्यो त अब जिटिएको ठुलो समस्या समाधान भइरहेको थियो नि त। आज अनइम्प्लोइमेन्ट रेट कति बढेर गइरहेको छ, फ्रस्ट्रेसन भएर सुसाइड केसहरू भइरहेको छ। अब बाहिर बाहिर गएर जति पनि हाम्रो पढेर अहिले कस्तो मेन्टेलिटी भइसकेको छ भन्दा पढेर यहाँ केही नहुने रहेछ, अब पढेपछि सबै बाहिरै जानुपर्ने रहेछ। अन्त सबैजना बाहिर पलायन भयो भने त यो त अब पहिला भन्थ्यो नि अब ड्रेन, वेल्थको ड्रेन भन्ने एउटा थियो नि, अब वेल्थ ड्रेन थियो भने अब यो आज त रिसोर्स ड्रेन, इन्टेलेक्चुअलहरू ड्रेन हुँदैछ नि त बाहिर गएर। अब यो भयो भने त भोलिको दिनमा हामीले गोर्खाल्यान्ड पायो भने हामी खोक्रो हुन्छौँ नि त। तर यो चाहिँ एउटा सिस्टम चाहिँ डिटेल बनाउनुपर्छ।
भनेपछि जिटिएलाई तपाईँहरूले दिँदै गरेको रेभिन्यू चाहिँ पर्सेन्टेजको हिसाबको कुरा भयो अहिले बुझ्दाखेरि चाहिँ, किनभने अहिले तपाईँहरूले जति पनि बेरोजगारहरू छन् उनीहरूले त्यहाँ आय स्रोत केही गरिरहेका छन्, त्यहाँबाट इयरली यति चाहिँ हामी यसलाई जिटिएलाई दिउँ भनेर चाहिँ तपाईँहरूले छुट्याएर दिएको जस्तै भइरहेको छ अहिले सोच्दाखेरि चाहिँ।
हजुर, अब त्यो त एक्ज्याक्टली भन्नु यस्तो हुन्छ नि, अब तपाईँको जिटिएमा नि त उहाँहरूको पनि एउटा नर्म्स रेगुलेसन्समा चल्नु पऱ्यो नि त उहाँहरूले पनि।
त्यस्तो भयो
आजको दिनमा तपाईँले विनय सरको, विनय तामाङजीले को स्टेटमेन्ट सुन्नुभयो होला। अब जुन चाहिँ अब यो अहिले भइरहेको तपाईँको यो जुन चाहिँ इस्यु छ, हजुर हजुर लिजको इस्यु छ, अब त्यो जिटिएको कुन चाहिँ क्राइटेरियामा कस्तो मुताबिक काम हुनुपर्ने त्यो भएको छैन भन्नु।
लिजको इस्यु।
अब यो पनि एउटा सडन सर्ट अफ यो एउटा एक्टिभिटिज मानिलिउँ न यसलाई पनि, किनभने टुरिज्ममा कस्तो क्राइटेरिया कस्तो प्रकारले चल्नुपर्ने, कति वर्षमा त्यो गर्दै गरेकोलाई कस्तो प्रावधान दिनुपर्ने, त्यो कुरोमा पनि उहाँहरूले अब जस्तो ट्रेनिङहरू त दिएको हो, कतिजनालाई ट्रेनिङहरू पनि दियो, त्यहाँनिर गर्दा लग्यो, एचएमआईमा ट्रेनिङहरू दियो होइन। तर अब त्यसलाई चाहिँ अब कस्तो भने मैले भन्नु खोजेको चाहिँ भोलिको दिनमा त्यहाँनिर अब जति पनि यो इम्प्लोइजहरू थियो उहाँहरूलाई त अब यो अब त्रिवेणी चाहिँ अब फर्दर त्यहाँनिर क्याम्पिङ गर्ने योग्यको छैन तपाईँहरूको, किनभने त्यहाँ गरे पनि भोलिको दिनमा फेरि ठुलो त्योभन्दा अझ ठुलो क्षति भयो भने त त्यो हामीलाई पनि एउटा आपत्ति हुन्छ, किन हामी पनि त्यो कुरोमा सहमत छैनौँ। त्यस उसले गर्दा तपाईँहरूलाई चाहिँ हामी बरु यो कम्पेन्सेसन एउटा ह्यान्डसम कम्पेन्सेसन दिन्छौँ, तपाईँलाई अन्य कुनै एउटा तपाईँहरूले व्यवसायहरू गरेर पनि घर चलाउन सक्नुहुन्छ भन्यो भने त हामी पनि खुसी हुन्थ्यो नि त। हामीले चाहिँ त्यो एक्सपेक्ट गरेको थियो नि त, कुनै कम्पेन्सेसन दिएर चाहिँ त्यहाँनिर डिपेन्डेन्टहरूलाई चाहिँ अरू केही एउटा अवसर सुयोगहरू प्रदान गर्छ भन्ने एउटा ठुलो आशा गरेको थियो, तर त्यो आजसम्म भएको छैन।